अब यो पढिसक्दाखेरि तपाईँ र म के बुझ्छौँ त भन्दाखेरि परमेश्वरले यहाँ आदम र हव्वाले पाप गरेको छ, त्यसैले सबै मान्छेलाई म त्यही पापको सजाय दिन्छु भन्नुभएको छैन। तर यहाँ सबैले उपद्रव गरिरहेका छन्, सबैले पाप गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो वचनले स्पष्ट पार्छ कि हरेक मानिसले पापको दण्ड उसैले गरेको पापको कारणले मात्रै पाउँछ। पास्टरको कुरालाई एकचोटि ध्यान दिउँ न त।
जन्मै पापी हो मान्छे, ठुलो जातको पनि पापी हो, सानो जातको पनि पापी हो, पढेको मान्छे पनि पापी हो, अनपढ मान्छे पनि पापी हो, धनी मान्छे पनि पापी हो, गरिब मान्छे पनि पापी हो। अनि पापी मरेपछि नरक जान्छ।
वास्तवमै पास्टरले एकदम यथार्थ र सत्य कुरा गर्नुहुँदैछ र यो कुरालाई तपाईँ र म अझै गहिरेर बुझौँ, किनभने अहिले बजारमा धेरै खालको प्रश्नहरू आइरहेको छ र त्यो प्रश्नमा ठेस लागेर तपाईँ र म लड्न सक्छौँ। त्यस कारणले गर्दाखेरि गहिरेर गम्भीर भएर बुझ्न जरुरी छ भनेर यस भिडियोलाई मैले बनाउँदैछु। पास्टरले भन्नुभएको छ सबै मानिसहरू पापी छन्, पढ्ने नपढ्ने, शिक्षित अशिक्षित, धनी गरिब, बाहुन होस् या दलित होस्, सबै मानिसहरू पापी छन्। होचो अग्लो, कालो गोरो, बलियो लुते सबै। अनि एउटा कुरा यहाँ जोडिन्छ, यसरी सबै पापी हुनुको कारण चाहिँ मानिसको सुरुवातमा आदम र हव्वाले फल खाएको कारण सबै पापी छन् भन्ने एउटा सिद्धान्त अथवा वचन अक्सर हामीले सुनिरहेका हुन्छौँ। तर वास्तवमा के साँच्चै त्यसै मात्रै हो त? आदम र हव्वाले फल खाएको कारण आज म पनि पापी भएको हो त? अथवा गल्ती गर्ने चाहिँ आदम र हव्वा, अनि मैले सजाय भोगिदिनु पर्ने त, म नरक जानु पर्ने हो त? जस्ता खालका जिज्ञासाहरू तपाईँ र हाम्रो माझमा उत्पन्न भइरहेका छन् र यो जिज्ञासालाई तपाईँ र मैले बुझ्नु समेट्नु अत्यन्त आवश्यक परेको छ आज। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आउनुहोस् यसलाई बुझौँ। वास्तवमा भन्ने हो भनेदेखि सृष्टिको सुरुमा सृष्टि भएका दुईजना मानिस, पुरुष र स्त्री, आदम हव्वा, उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र आफ्नो स्वतन्त्रता प्रयोग गरेर पाप गरे र उनीहरू पापी भए र उनीहरूले फल खाएको कारण पापप्रतिको अट्र्याक्सन चाहिँ मानिसहरूमा आयो। तर यसको अर्थ यो होइन कि आदम र हव्वाले गल्ती गर्यो त्यही गल्तीको सजाय मैले पनि आज भोग्नुपर्ने भन्ने चाहिँ होइन। आज तपाईँ र मैले यदि नरक भोग्नुपर्छ, दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ भने त्यो तपाईँ र मेरै गलत कर्मकाण्डको कारणले भोग्नु पर्दछ। आदम र हव्वाले पापको फल खाएर आदम र हव्वाले गरेको गल्तीको सजाय तपाईँ र मैले भोगेको होइन। मैले अघि नै भने, आदम र हव्वाले पापको फल खाएपछि पापको निम्ति उनीहरूले ढोका चाहिँ खोलिदिए र संसारमा पाप प्रवेश चाहिँ भयो। तर यसको अर्थ यो होइन कि आदम र हव्वाले गरेको गल्तीमा तपाईँ र मैले सजाय भोगेको। तपाईँ र मैले सजाय भोगेको चाहिँ त्यो तपाईँ र मेरो आफ्नै गल्तीको कारणले गर्दाखेरि हो। कसरी स्पष्ट हुन्छ त भन्दाखेरि भजन सङ्ग्रहको पुस्तक 53 अध्यायको 2 र 3 पदमा पढ्दा यसरी लेखिएको छ, परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सब मानिसहरू भड्किएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैन भनेर यहाँ स्पष्ट लेखिएको छ। अब यो पढिसक्दाखेरि तपाईँ र म के बुझ्छौँ त भन्दाखेरि परमेश्वरले यहाँ आदम र हव्वाले पाप गरेको छ, त्यसैले सबै मान्छेलाई म त्यही पापको सजाय दिन्छु भन्नुभएको छैन। हरेक मानिसको व्यक्तिगत चरित्र, आचरण, बानी, व्यवहार, रहन सहन, बोली वचनमा उहाँले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। र यदि यति धेरै मानिसहरूमा कोही पवित्र र पाप रहित छ भने परमेश्वरले उसलाई सजाय दिनुहुन्न। त्यसै कारणले पाप नगर्ने कोही छ भनेर उहाँ हेर्दै हुनुहुन्छ मानिसहरूलाई। तर यहाँ सबैले उपद्रव गरिरहेका छन्, सबैले पाप गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो वचनले स्पष्ट पार्छ कि हरेक मानिसले पापको दण्ड उसैले गरेको पापको कारणले मात्रै पाउँछ। अर्कैको पापको दण्ड अर्कैलाई दिइँदैन कहिले पनि, किनभने परमेश्वर अन्याय गर्नुहुन्न। हाम्रो परमेश्वरले गर्नै नसक्ने काम अन्याय हो। उहाँमा यो छँदै छैन, थिएन, छैन, कहिल्यै हुने छैन। परमेश्वर न्यायशील हुनुहुन्छ, पवित्र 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 हुनुहुन्छ। यो कुराको पहिचान तपाईँ र मैले गर्नु जरुरी छ। आजको दिनमा हरेक मानिसले भोग्ने सजाय आदम र हव्वाले गरेको पापको उपज होइन।
तपाईँ र मैले गरेकै पापको उपज हो। अनि जुन सजाय ख्रीष्टले भोगिदिनु भयो ख्रीष्टमा विश्वास गर्नेहरूको लागि चाहिँ फेरि, त्यसैले सुसमाचार पनि यही हो, येशूमा विश्वास गर्नेहरूले आफ्नो पापको सजाय भोग्नु पर्दैन, किनभने येशूले उसको निम्ति भोगिसक्नुभयो। तर जसले गर्दैन उसले चाहिँ आफ्नो पापको सजाय भोग्नै पर्छ। यो स्पष्ट छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आदम र हव्वाले गरेको पापको सजाय तपाईँ र मैले भोगेको होइन, तपाईँ र मैले गरेकै पापको सजाय तपाईँ र मैले भोग्नेवाला छौँ यदि येशूमा विश्वास नगरेदेखि चाहिँ। तर तपाईँ र म येशूमा विश्वास गर्छौँ भने चाहिँ येशूले तपाईँ र मैले भोग्नुपर्ने सजाय भोगिदिनु भएकोले ख्रीष्ट येशूमा तपाईँ र म स्वतन्त्र छौँ। त्यस कारणले नै बाइबलमा लेखिएको छ, येशू ख्रीष्टको नाम मात्रै मुक्तिको निम्ति, मानव मुक्तिको निम्ति पृथ्वीमा दिएको छ। त्यो एउटै मात्रै नाम हो, येशू ख्रीष्ट। त्यसैले येशू ख्रीष्टलाई पहिचान गर्नु, चिन्नु र उहाँको सत्यता अनुकूल हिँड्नु अत्यन्तै आवश्यकता छ। सुसमाचार यही नै हो, हेर्नुहोस्। र तपाईँ र मैले बाइबललाई गहिरेर गम्भीर भएर बुझ्न आज अत्यन्त आवश्यक परेको छ। र म आशा राख्छु तपाईँले यस भिडियोबाट आशिष पाउनुभएको छ। यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, कृपा, अनुग्रह, स्वास्थ्य, उन्नति भइरहोस्। येशू नाउँमा आमेन।